रहेको समयको सदुपयोग गरेर केही न केही शास्त्रीय सार श्रवण गरौँ, मनन गरौँ, चिन्तन गरौँ। हुनेसम्म सकेसम्म जीवन जिउने शैलीमा रहेछ ठाउँ भने परिवर्तन गरौँ। शास्त्रोचित जीवन जिउने कोसिस गरौँ। कोसिस त गर्न पाइन्छ, सफल विफल आफ्नो ठाउँमा छ, तर प्रयास चाहिँ गर्नुपर्छ। मध्याह्न पूर्व हामीहरू सांख्य शास्त्रको श्रवण गर्दै थियौँ। कपिल देवहूति संवादको माध्यमबाट तृतीय स्कन्धको उत्तरार्ध लगभग 22 अध्यायबाट 33 अध्यायसम्म, जसलाई कपिल गीता भनिन्छ, सांख्य योग पनि भनिन्छ। के योग भनिन्छ? शङ्ख होइन, सांख्य, सांख्य योग। यहाँबाट चतुर्थ स्कन्धमा हामी प्रवेश गर्छौँ। चतुर्थ स्कन्धको भागवतको लक्षणको नाम हो विसर्ग। तृतीय स्कन्धको लक्षणको नाम थियो सर्ग, सृष्टि। चतुर्थ स्कन्धलाई भनिएको छ विसर्ग, विशेष प्रकारको सृष्टि। अब सृष्टि भनेपछि फेरि प्रसङ्ग पछाडि जोडिन्छ, तृतीय स्कन्धसँग जोडिएर अगाडि बढ्नुपर्छ। कहाँ जोडिने? मनोस्तु शतरूपायां तिस्रः कन्याश्च जज्ञिरे आकुतिर्देवहूतिश्च प्रसूतिरिति विश्रुता। मनोस्तु शतरूपायां तिस्रः कन्याश्च जज्ञिरे आकुतिर्देवहूतिश्च प्रसूतिरिति विश्रुता। आकुतिं रुचये प्रादात् अपि भ्रातृमतिं नृप पुत्रिका धर्ममाश्रित्य शतरूपानुमोदिता। मनोस्तु शतरूपाया। मनु र शतरूपाका सन्तान तिस्रः कन्याश्च जज्ञिरे। तिस्रः भनेको तीनजना, कन्या भनेको छोरीहरू, जग्गिरे भनेका जन्मिएका थिए, होइन त? को को थिए? आकुति, देवहूति अनि प्रसूति। मध्याह्न पूर्व हामी माइली छोरीको कुरा सुन्दै थियौँ, देवहूति, जसको माध्यमद्वारा कपिलदेव भगवानको आगमन भएको कथा हामीहरूले तृतीय स्कन्धमा सुन्यौँ। अब जेठी छोरी जसको नाम आकुति, उहाँको विवाह भयो कोसँग अरे भन्दाखेरि रुचि नाम गरेका प्रजापति। रुचि एउटा शर्तमा विवाह भएछ। कुन शर्त भन्दाखेरि पुत्रिका धर्मम आश्रित्य। यहाँ भन्नुहुन्छ पुत्रिका धर्ममा आश्रित भएर भनेको के भन्दा हामी छोरी दिन्छौँ बिहे गरेर, तर छोरीबाट भएको पहिलो सन्तान चाहिँ हाम्रो, आजै भनिदिया छ। ओके, सम्झौता भयो, हस्ताक्षर दुवै पक्षका भए, मानसिक रूपमा विवाह भयो। शतरूपा अनुमोदिता, यानि कि एक्लै मनुले जिद्दी गरेको होइन, शतरूपाकै अनुमोदनमा यो कुरा पास गराइयो। दम्पतिको सल्लाहमै यो कार्यको निर्णय लिइयो। भरिसके यो हामीहरूलाई शिक्षा पनि हो। घर गृहस्थीका अलि गम्भीर निर्णयहरू लिनु परेको खण्डमा अनपढ नै भए पनि श्रीमान श्रीमती दुवैको सल्लाह चाहिँ मिलेको राम्रो अरे। सोधियोस्, कुनै न कुनै निर्णय लिनुभन्दा पहिला भरिसके सोधेर अथवा बुझाएर अनि मात्रै निर्णय लियो भने त्यहाँ भोलिका दिनमा खटास हुँदैन, अप्ठ्यारो हुँदैन, घर गृहस्थी राम्रो चल्छ। एकलौती निर्णयले कहिलेकाहीँ घर फुटाइउँछ, हैन त? एक्लो निर्णय मात्रै चलाउन खोजियो भने निरङ्कुश भन्छन् नि त, अङ्कुशै नभएको। त्यसो हुनाले सरसल्लाहपूर्वक गरिएको चाहिँ राम्रो। पछि गएर सन्तान भए, भयो होइन भए एकैचोटिमा, जुम्लिया भन्छौँ नि, ट्विन्स भन्छ, एकैचोटिमा छोरो छोरी दुईटै। मिथुनम ब्रह्मवर्चस्वी, मिथुनम भनेको जोडी, जसमध्ये जो पहिली जन्मियो त्यो पुत्र जन्मियो। वचन के थियो भन्दा पहिलो सन्तान हाम्रो, पहिलो जो सन्तान थियो उसको नाम यज्ञ भयो। अनि उनी पछाडि जो जन्मिन कन्या, उनको नाम रह्यो दक्षिणा। के रह्यो? दक्षिणा। अब यज्ञको भरण पोषण मनु महाराजको निगरानीमा भयो, दक्षिणाको भरण पोषण यता आकुति र रुचिले गर्नुभयो। पछि गएर यी दुवैको विवाह गराइयो। हेर्नुहोस् है, बर्बादै गरेछन् नि, एउटै कोखबाट जन्मिएका दाजु बहिनी बिहे पो गरिदिएछन् त, सकेछन्। हिजो बेलुका गुरुजीले प्रश्न सोधेको थियो, यज्ञको पत्नीको नाम के हो भनेर। अनि 8 गते भन्छु है भन्नुभएको थियो, आज मैले पो चिट चोराइदिएँ, आएकै रहेन रहेछ गुरुजी पो अलिकति छिटो जानुभएछ त्यता, आज बल्ल आयो नि कुरो, हैन? यज्ञको पत्नी उहाँले एडभान्समा दिएको हैन, को नाम रहेछ के भन्दा दक्षिणा हो। त्यही भएर यज्ञ गरेपछि दक्षिणा गर्नुपर्छ भन्ने प्रचलन हो नि त। बिना दक्षिणाको यज्ञ सफल मानिँदैन भन्न खोजिएको। विवाह गरियो कसरी त? यहाँ त तीन पुस्तै छुट्याउनु पर्छ हैन, माउलीको गोत्र बचाउनु पर्छ भन्छ। तर 2018 सालको संविधान र 2081 सालको संविधानमा धेरै फेरबदल भइसकेको छ, छ कि छैन भन्नुहोस् है? बीचबीचमा संविधान संशोधन, कानुन संशोधन हुन्छन् नि। हो, यो कति बेलाको समय हो भन्दाखेरि सृष्टिको आदिकाल, त्यहाँ थर गोत्रावली छुट्टिएकै छैन, एउटै छ, भर्खर सुरुवाती चरणमा छ। अनि त्यति बेलाको नियम अहिले फेरि लागू हुँदैन, हाम्रो कलियुगको फेरि संविधान छुट्टै छ। अनि अहिले जति पनि व्यवहार हुन्छन् अहिलेको कानुन अनुसार हुन्छन्, त्यति बेला जो व्यवहार भए त्यति बेलाको कानुन अनुसार भए, यसरी बुझ्नुपर्छ। अहिलेको लागि भरिसके वर्णाश्रम धर्म जोगाउनुपर्छ भन्छ गीताले। वर्णाश्रम धर्म यदि दायाँ बायाँ भइदियो, कतिपय अहिले मान्यतामा लिनुहुन्न, तर पछि गएपछि फेरि त्यसको असर पनि त्यस्तै हुन्छ, अप्ठ्यारै हुन्छ। भरिसके शास्त्रीय मान्यतालाई शिरोधार्य गर्नुपर्छ। अत्रि ऋषि जो अनुसुयासँग विवाह गरिएको थियो, मध्याह्न पूर्व मैले हजुरहरूलाई सुनाएँ पनि, उहाँहरूलाई पनि सन्तानको इच्छा जब भयो, तपस्याको लागि जानुभयो, एकान्तमा रहेर जब दुवै दम्पतिले ध्यान साधना गर्नुभयो, भगवान प्रसन्न हुनुभयो। वरदान दिने क्रममा, आउने क्रममा अब एक्लै कता जानु भनेर ब्रह्माजी एवं शङ्करजी दुवैलाई साथमा लिएर भगवान नारायण आउनुभयो। आएर अत्रिलाई भन्नुभयो, वरम ब्रूहि, वरदान माग्नुहोस्। अत्रिले आँखा खोलेर हेर्नुभयो, छक्क पर्नुभयो। तीन तीनजना देवता उभिनु भएको छ अगाडि, कोसँग के माग्ने? अत्रि ऋषिले हात जोड्नुभयो। विश्वोद्भवस्थितिलयेषु विभज्यमानै माया गुणैरनुयुगं विगृहीत देह। ते ब्रह्म विष्णु गिरिशा प्रणतोऽस्म्यहं वा स्तेभ्य क एव भवतां मयिहोपहूत। हे प्रभु, विश्वोद्भव स्थिति लयेषु, विश्वको उद्भव स्थिति अनि लयेषु, सृष्टि पालन र संहार गर्नका लागि हजुरहरू त्रिदेव हुनुहुन्छ, ब्रह्मा विष्णु र गिरिशा। गिरिशा भनेको शिवजी, गिरिणाम ईशः। अब यहाँ मैले त एकोमय भगवान एउटाको मात्रै यहाँ मैले इच्छा अपेक्षा राखेर यो आराधना साधना गरेको हो। हजुरहरू तीन तीनजना उपस्थित हुनुहुन्छ। अब मलाई थोरै परिचय हजुरहरूले नै दिनु पर्यो कि तेभ्य क एव भवतां मयि होपहूत। हजुरहरू मध्ये हुन त तिनैजना वरिष्ठतम हुनुहुन्छ, ब्रह्मा विष्णु महेश्वर, तर पनि सम्बन्धित निकाय मेरो कुन पर्यो, मैले निवेदन पेस्नु पर्ने कार्यालय हैन, मन्त्रालय त सबै उत्तिकै हुन् बराबर, तर मेरो काम अनुसारको निवेदन मैले कुन मन्त्रालयमा पेस्नु पर्ने हो? भरे एक ठाउँमा पेस्नु पर्ने निवेदन अर्कातिर लिएर गइयो भने त गाली पो खाइन्छ त, अनपढ हो उता जाउँ पर भूमि सुधारमा नगइकन यता आउने हो। या त अब नलेज हुनु पर्यो या त कसैले जानकारी दिनु पर्यो। अब सम्बन्धित हजुरहरूले नै भनिदिएदेखि आभारी हुने थिए। भगवानले भन्नुभयो, हेर्नुहोस् अत्रि, हुन चाहिँ पहिलो कुरा हजुरले यो बुझ्नुहोस्, वयम नत्री, हामी हेर्दाका मात्रै तिनवटा हौँ, साँच्चै भन्नुपर्दा एउटै हो। जस्तै यहाँ आउँदै हुनुहुन्छ माइला छोरा हैन, उहाँका गोडा आउँदैछन् कि हात आउँदैछन् कि टाउको आउँदैछ? सबै अलग अलग हो त होइन नि त। हेर्दा अब अङ्ग विशेषका नाम अलग होला, तर मूल त एउटैमा हो नि त ती सबै हो। त्यस्तै सृष्टिको लागि ब्रह्मा, पालनको लागि विष्णु, संहारको लागि शिव। हेर्नु परेको खण्डमा आँखा चाहियो, सुन्नु परेको खण्डमा कान चाहियो, हिँड्नु परेको ठाउँमा गोडा चाहिए, तर यी भिन्न भिन्नै होइनन्, एउटै शरीरका अङ्ग हुन्। हो त्यस्तै कार्य विशेषले उहाँहरूले स्वरूप विभाजन गर्नु आफ्नो ठाउँमा छ, तर मूलतः एउटै हो। तिमीलाई चाहिएको विषयवस्तु के? उहाँहरूले भन्नुभयो कि प्रभु इच्छा त सन्तानको, पुत्रको। ल ठिकै छ, त्रिदेवले नै तथास्तु भनिदिनु भयो। त्रिदेवको आशीर्वाद पाएका अत्रि ऋषिका सन्तति पनि तिनैजना भए। सोमो भूत ब्रह्मणों सेन दत्तो विष्णोस्तु योगवीत् दुर्वासा शङ्करस्यांशो निबोधाङ्गिरस प्रजा। ब्रह्मण अंशेन सोमो अभूत। ब्रह्माजीका आशीर्वादले चन्द्रमा भए, विष्णुका आशीर्वादले दत्तात्रेय हुनुभयो, अनि दुर्वासा शंकरस्य अंश, शंकर भगवानको अंश बनेर आउनुभयो। दुर्वासा नाम गरेका ऋषि अत्रिका पुत्र तीनजना हुनुभएछ, चन्द्रमा, दत्तात्रेय अनि दुर्वासा। मनु महाराजकी कान्छी छोरी बाँकी नै छिन्, हैन त? माइलीको अघि सुन्यो, जेठीको त्योभन्दा पछाडि माइली कान्छी त बाँकी छिन् नि त। के नाम पो थियो? अहिले त मेरै पालो छ भन्ने, अहिले टेन्सनै नलिनु न। प्रसूति है, प्रसूतिको विवाह दक्ष प्रजापतिसँग भयो। सन्तान धेरै भए, विशेष गरेर कन्या। ती कन्याहरूमध्ये एउटी कन्या कैलाशमा विवाहिता बनेर जानुभयो, दक्ष कुमारी। नाम के थियो? सतीदेवी, हैन त? कैलाशमा विवाह त भयो, तर त्यहाँ सन्तान भएनन्। किन, के भयो भन्दाखेरि ज्वाइँ ससुराको बीचमा छोरीले आत्मदाह गरिन्। कुरो त अलि चित्त बुझ्दो आएन। भोलेनाथ हैन, ताली दुई हातले बज्छ भन्छ, एक पक्षमा मात्रै त त्यत्रो ठुलो समस्या नहुनु पर्ने हो। केमा चित्त नबुझाएर ससुरालीसँग भिड्नु भयो त भोलेनाथ? सती चरित्र यहाँ सुनाउँदै हुनुहुन्छ। अब भवे शीलवतां श्रेष्ठे दक्षो दुहितृवत्सल विद्वेषम् अकरोत् कस्मात् अनादृत्यात्मजां सतीं कस्तं चराचर गुरुं निर्वैरं शान्त विग्रहं आत्मा रामं कथं द्वेष्टि जगतो दैवतं महत्। ल ठिक छ, मानियो दक्षको पक्षमा अलिकति केही तलमाथि थियो अरे, टेक्निकल प्रब्लम, भित्री समस्या, तर कमसे कम भोलेनाथ चराचर गुरुम जगन्नियन्ता महादेव जसलाई भनिन्छ, आत्मा रामम, आफैमा मस्त रहनुहुने उहाँ पनि मुछिनु भयो। कसरी? अब सुनाउनुहुन्छ त्यो विषय यहाँबाट। पुरा विश्वसृजां सत्रे समेता परमर्षय तथा मरगणा सर्वे सानुगा मुनयोग्नय। पुरा प्राचीन समयमा विश्वसृजाम सत्रे एउटा विशाल यज्ञ गरिएको रहेछ। त्यसमा कता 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 अलिकति चित्त दुखाई दक्षको पहिलेदेखि नै, किन हजुरहरूले पनि यो कथा सुन्नु भएको छ, भरिसके त दक्षले छोरी दिन खोजिएको त नारायणतिर थियो नि त, होइन? भगवान भोलेनाथ चाहिँ बेहुलाको साथी जानुभएको रहेछ कि, बेहुलाको साथी भन्छ नि। कन्यादानको सङ्कल्प गुरुले पढ्दै गर्दा अलि लामै हुन्छ नि त सङ्कल्प, सङ्कल्प पढेर इमाम कन्यामहम दास्य भनेर चाहिँ पानी छोड्ने बेलामा कता झिँगो आएर बसिदियो कि पसिना आयो, गर्मी भयो। भगवान नारायणले हातमाथि उठाउनु भएछ, दक्षले उता पानी छोड्दा भुइँमा चुइन्छ कि भनेर भोलेनाथले थापिदिइहाल्नु भएछ। पानी समातुन्जेल नारायण तयार हुनुहुन्छ उभिएको, छोड्ने बेला पो शङ्करजीले यसो, उहाँले पनि अब राम्रै सोचे भुइँमा कता पारिदिनु भनेर, हैन? चित्त बुझ्दो बिहे थिएन कुल मिलाएर भन्नुपर्दा, ग्रह थोरै जुधिरहने। त्यो यज्ञमा विशेष गरेर आज कस्तो दिन परेछ भन्दाखेरि दक्षको पदोन्नति हुँदै रहेछ। कुन रूपमा भन्दाखेरि प्रजापतिको पद उसलाई आज दिइने, पदभारको शपथ ग्रहण समारोह भन्छ नि आजभोलि हो। त्यसमा सबै देवताहरूलाई आमन्त्रणा गरिएको, सबै आफ्नो समयमा पुग्नुभयो। सभामा एकदम खचाखच भिड, फुटेजहरू क्याप्चर गर्न ड्रोनको प्रयोग गर्नुपर्ने अवस्था क्या, त्यो अगाडि जान नसक्ने। सबैको उपस्थिति पश्चात अब सभाध्यक्षको एन्ट्री भयो। को माननीय दक्ष, आज बन्नेवाला प्रजापति, जहाँ प्रवेश भयो सबैले उठेर सम्मान गरे। उदतिष्ठन् सदस्यास्ते स्वाधिष्णेभ्यः सहाग्नय ऋते विरिञ्चं सर्वं च तद्भासा क्षिप्तचेतस। ते सदस्या उदतिष्ठन्, त्यहाँ भेला भएका सबै सदस्यहरू उठे, दुईजना उठ्नु भएन। को को भन्दा ऋते विरिञ्चम सर्वम च, विरिञ्चम यानि कि ब्रह्माजी, सर्वम च यानि कि शिवजी। दुईजना धेरै दिन पछाडि भेट हुनुभएको, यसो कुनामा दुईटा कुर्सी लिएर गफ गर्दै हुनुहुँदो रहेछ। अब यता पुराण चल्दै गर्छ, उता गफ पनि हुँदै गर्छ नि त बिचबिचमा। दक्ष सिधा गयो, दायाँ बायाँ हेऱ्यो, हात हल्लाउँदै, नेताको एन्ट्री अलिक छुट्टै हुने हुन्छ हैन, हात हल्लाउँदै गयो, यसो हेर्छ दोडा कुर्सीमा कान जोडी जोडी त्यो स्पिकरबाट मोनिटरबाट पछाडि सरी सरी के कुरा हुँदैछ। अब एक त ग्रह त्यति नमिल्ने, तीमाथि आउँदा आउँदै यो देखियो, अब त असह्य भयो। सिधा गएर भाइ कोर्डलेस देऊ त मागिहालेछ। उपस्थित सभ्य समुदायहरू हो, अन्यथा नसोच्नुहोला, दक्ष सम्मानको भोको होइन, तपाईहरुले दिएको छ, मैले पाएको छु। भाषण अलि चर्कै हुन्छ। तर सभामा उपस्थित भइसके पछाडि सभाको मर्यादा अनुसार चल्नुपर्छ कि पर्दैन? यत्रो हजुरहरूले उठेर सम्मान गर्दा उठ्न नसक्ने, हेर्नु अझै थाहा छैन, गफ गरी पो राखेका छन्। ल ठिक छ माने, ओल्लापट्टि त्यो हरियो कुर्सीमा बसेका दारी फुले हाम्रा बा अब बुढा भए, शास्त्रले पनि छुट दिन्छ अरे वृद्धलाई, बालकलाई, रोगीलाई, हैन? तर पल्लोपट्टिको रातो कुर्सीको त्यसलाई के भन्ने? न बालक न वृद्ध न रोगी, अरे उठ्न सक्छ अल्छे, उठ्न अल्छी लाग्यो अरे। वाचापी कृतनोचितम, कमसेकम बोली त हुन्छ, हो हो ससुरा बा welcome, नमस्कार, राम राम, केही त हुन्छ। वाचापी कृत न उचितम, बोलीले पनि सम्मान सम्बोधन केही छैन, नचाहिँदो प्यार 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 गर्यो, डिस्टर्ब मात्रै, चाहिँदो निस्किँदैन मुखबाट। कसैले गएर भनेछ महाराज त्यो माइक एकछिन अफ गरौँ गरौँ, होइन साँच्चै चित्त बुझिया छैन भने भित्र लिएर जानु, गएर जे जे चित्त नबुझिया कुरा छन् ढोका थुनेर एकछिनै यहाँ पछि व्रतबन्धका लुगा मिलाउनु छ भन्नु, भित्र गफ गाफ मजाले गर्नु, त्यहाँबाट मुसुक्क मुस्कुराउँदै निस्किनु नि बाहिर, होइन त? घरको इज्जत घरैमा त हुन्छ, जस्तै जे नै भए पनि तपाईँका ज्वाइँ होइन। अनि ज्वाइँको जरा काट्ने त्यो पनि माइकमा हरनको साउन्ड बढाउन लगाइवरी पो त फेरि, यो त सुहाउँदैन। अब त झन् मानौ त्यो बलेको आगोमा घिउ थपियो, यो मेरो ज्वाइँ। ए अधिकारी काका लु भनौँ त कुन एङ्गलले सुहाउँछ? काहीँ न काहीँ त्यो पनेरुको जस्तो सुहाउँदिलो भइदिए त एउटा कुरा, सुहाउनु पनि पर्यो नि ज्वाइँ भन्नु, होइन? कहाँ मेरी छोरी गृहीत्वा मृगसावाक्ष पाणी मर्कटलोचन। मृगसावाक्ष मेरी कन्या कहाँ मृगलोचनी। अनि हेर त यसका आँखा ठ्याक्कै बाँदरका जस्ता छन् कि छैनन्? मर्कटलोचन भनेको मर्कट संस्कृतमा बाँदरलाई भन्छ, बाँदर आँखे। अब हुन त राम्रो सङ्गत गरे पो राम्रो हुन्छ। सङ्गत छ कसको भन्दा बसाइ कहाँको? प्रेतावासेषु घोरेषु प्रेतैर्भूत गणैर्वृत अटत्युन्मत्तवन्नग्नो मुक्तकेशो हसन् रुदन। बसाइ छ उमा श्मशान घाटमा। श्मशानेषु क्रीडा स्मरहर पिशाचा सहचरा चिताभस्मालेपो गरलमसनं दिक्पटधर जटाधारी कण्ठे भुजगपतिहारी पशुपति कपाली भूतेशो भजति जगदीशैक पदवीं। प्रेतावासेषु घोरेषु प्रेतैर्भूतगणैर्वृत। साथी भाइले गर्दा बिग्रिन्छ सन्तान। बाउआमाले त बिर्को खोलेर मुखमा घोप्ट्याउँदैनन्, ला नानी अलिकति खा भन्छन् बाउआमाले। घरमा त साधु पो हुन्छ त, बिहान उठेर मन्दिरमा गएर बाउसँग चन्दन पनि लाई माग्छ। तर जहाँ जेल ठड्याएर जी अगाडि हिँड्ने साथी आइपुग्छन् टेटु लगाएर, अनि हिँडेको केटो बुलेटमा चढेर भरे हल्लिँदै आउँछ। सङ्गतको रङ्गत, भूत प्रेतहरूसँग बसेपछि राम्रो कुरा कहाँबाट सिकोस्? कहिलेकाहीँ त ससुराली नाङ्गै आइपुग्छ। मुक्त कण्ठो हसन रुदन, कहिले हाँसिराख्या हुन्छ, कहिले रोइराख्या हुन्छ। अटति उन्मत्तवन नग्नः, पागल जस्तो। यस्ता व्यक्ति एउटा बिराउने शाखा पिराउने, यस्ता व्यक्तिहरू यदि देवपङ्क्तिमा बसिरहे भने भोलि गएर देवताको इज्जतमा पनि दाग लाग्ने काम हुन्छ। त्यसो हुनाले म आज यो भरी सभामा उद्घोष गर्छु, आजबाट उपरान्त कुनै पनि यज्ञमा देवपङ्क्तिमा यो रुद्रले भाग नपाओस्। श्राप। अब त नन्दीश्वरलाई साह्रै असह्य भएछ। अघिदेखि उठ्न खोज्दै हुनुहुन्थ्यो भोलेनाथ, सो सम्झाउनु छोड्नु, हाम्रा ससुराबा यस्तै हुन्, अलि धेर बोल्छन्, थाहा छ, चिनिया छ, चुपै लागन। तर हुँदा हुँदै जहाँ श्राप दियो दक्षले, अब त असह्य भयो। सिधा उठे नन्दी, अरे हो दक्ष, आफूले आफूलाई के सम्झिन्छौ तिमीले? है, म यस्तो म त्यस्तो, धेरै मपाई तिमीमा भरिएको रहेछ। धेरै म कसले भन्छ थाहा छ? बाख्राले हिन्दीमा हैन, मै मै भन्छ नि, तिमीलाई रहर लाग्या रहेछ, जाऊ म पनि तिमीलाई श्राप दिन्छु, बोकाको टाउको हुनु परोस् तिम्रो। अजमुखम शिरः। नन्दीश्वरले दक्षलाई श्राप दिए। अब दक्षको पक्ष लिएर उताबाट भृगु ऋषि आए, सुरो छोडेर नि, अलिकति मोटै खामदिने खालको जजमान थियो दक्ष। बोकाको टाउको भयो, लाएपछि त सत्यनारायणको पूजा गर्न बोलाउँदैन।
भनेपछि त एउटा जजमान घटो, घाटा हुने भयो। हौ नन्दी, ज्वाइँ ससुरा लडुन् कि भिडुन् कि हात जोडुन् कि टाउको जोडुन्, तिमीलाई के को टाउको दुखाइ? बिचमै बोल्नुपर्छ भन्ने केही छ? तिमी जस्ता शिवका गणहरू पाखण्डी हुनु परोस्, जाउँ म श्राप दिन्छु। मेरो जजमान खुस्काउने। अब शिवका गण भन्ने बित्तिकै उताबाट चिम्टा त्रिशूल बोकेर उठी त हाले सबै। फेरि के भन्यो अरे चम्चे बा चाप्लुसी, तिमी जस्ता चाप्लुसी गरेर गुजारा चलाउने खालका ब्राह्मणलाई जतिसुकै त्यो नेटको झोलामा घरभित्र आए पनि जिन्दगीमा नपुगोस्। सर्वभक्षा द्विजावृत्त्याः, सर्वभक्षी हुनु परोस् तिमीहरू। कता कता यताको परिस्थिति हेर्दा त्यही श्राप लागेकै हो कि जस्तो पनि लाग्छ। कतिले पनि पुग्दैन, केहीले पनि पुग्दैन। अनि नाम चाहिँ उपाध्याय बाहुन भनिया सुन्छु, फेदैमा कुरो बिग्रिया रहेछ। सर्वभक्षा द्विजावृत्त्या यी भनिदिया रहेछ। श्रापा श्राप। अब त एक पक्षले अर्को पक्षलाई श्राप दिने, अर्को पक्षले अर्को पक्षलाई श्राप दिने। ब्यानर लगाएको छ बाहिर सम्मान समारोह, भित्र चल्दैछ श्राप समारोह। जस्तो आजभोलिको श्रीमद्भागवत महापुराणको ब्यानरको मुनि अनेक प्रकारको नाटक गरेर सकिराखेको हुन्छ, लगभग लगभग प्राय गरेर। भोलेनाथले विचार गर्नुभयो, यही हालत रह्यो भने आज सम्मान भएको भई हो। सुरुवात मूल कहाँबाट सुरु भयो भन्दा आफैबाट। के गर्ने त भन्दा इसारा गर्नुभयो, let's go. आफ्नो टिम मण्डली जो थियो सो पर्दा उठाउने, उता जाउँ भन्दा ज्वाइँ भित्र बुनिया पाकेको छ लिएर जाउँ भन्लान्, अथवा यसो केही गरेका छैन मध्याह्नमा भ्याएको छैन जाउँ भन्लान्। त्योभन्दा बरु पण्डालका छेउमै होइन त साइडमै बसिया छ, यसै सोझै भयो। कहाँ सासु आमा दही खोजेर टिको मुस्न जान थाल्नुहुन्छ फेरि कहिले। भोलेनाथ निस्किएर जानुभयो। अब दुई पक्षमा एक पक्ष ब्याक हटिसके पछाडि त्यो एक पक्ष कतिन्जेल मुख दुखाउँछ। एकछिनसम्म बडबडायो, चित्त नबुझेर त्यो माइक्रोफोन पनि परैबाट झट्टी हानेर हिँड्यो, गएर बस्यो कुर्सीमा गजक्क परेर नि। समयमा कार्य सञ्चालन भयो, पदभार ग्रहण गर्यो, प्रजापति बन्यो। भोलेनाथ कैलाश जानुभयो। समय व्यतीत भयो, गएर सतीलाई केही कुरा उहाँले सेयर गर्नु भएन भोलेनाथले। किन? उहाँमा त्यो सामर्थ्य छ, उहाँले विष पनि पचाउन सक्नुहुन्छ, व्यावहारिक विष पनि उहाँले पचाउनुहुन्छ। लिभर कमजोर त दक्षको, यति दुध लाएको चिया पियो भने पनि अघि ढ्याउ ढ्याउ गर्न थाल्ने के, त्यो पचाउनै नसक्ने नि। के गरेर हुन्छ, कसो गरेर हुन्छ शिवलाई होच्याएर देखाउने, कहाँ मौका खोज्न थाल्यो। आजभोलिका ज्वाइँलाई ससुरालमा मुढा तानेर बस्न लगाउँछ, ए ज्वाइँ गएर त्यो यहाँ लिङ्गमा बाँस चाहियो ल्याइदिउँ ल्याइदिउँ, ज्वाइँको झोला अघि बाइकमा झुन्डिन्छ। उत्तिकैमा काठमाडौँबाट आएका ज्वाइँलाई चाहिँ आइसो बसिसो म्यास्लो कोठामा ब्याग राखिसो, हाम्रा कान्छाले लगिदिन्छ। मलाई त खुकुरी दिएर जाऊ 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 ज्वाइँ लिङ्गो काटेर ल्याउँ पो अरे। गइयो ससुराल। अब लास्ट एन्ड फाइनल, मेरो त जाने कुरा छैन, मेसेन्जरमा पनि ब्लक पो हान्ने। तर भोलेनाथ उहाँको विषय अर्कै छ, महादेव हो नि त उहाँ त, पाचन शक्ति प्रबल। दक्षले पचाएन, मौकाको खोजीमा उसले एउटा अर्को यज्ञको आयोजना गर्यो, विशाल यज्ञ, सबैलाई निमन्त्रणा गर्यो, भिआइपी कार्ड गए सबैतिर, तर कैलाशतिर न ल्वाङ न सुकमेल न इमेल केही पनि पुगेन।
जब अन्तरिक्षको मार्गबाट देवाङ्गनाहरू सजिएर दक्षको यज्ञतिर विमानमा बाटो लागे, समूह बनाएर गफगाफ गर्दै सती देवीको ध्यान गयो। हैन, यी कहाँ जाँदैछन् सबै फेरि भाइरल ड्रेस हैन, भाइरल साडी, त्यो हाम्रो कीर्तन समूहको जस्तै गफ गर्दैछन्, फेरि त्यस्तै स्पेसल बनाएको यो निम्तो मान्न जानलाई। सोध्नु भएछ सती देवीले, देवी हो हैन, कहाँसम्मको यात्रा? राम राम। हैन सती साँच्चै सोध्या कि जिस्क्या? तिम्रा माइतमा त्यत्रो ठुलो यज्ञ अनि तिमी सोध्दैछौ कहाँ जान लाग्या? सती त झस्किनु भयो, साँच्चै थाहा थिएन। जबकि अहिले नै हेरौँ न, माइतमा चटनी के को बनियो छोरीलाई थाहा हुन्छ उहाँ, हैन? धनियाँ टिपेर आमाले खानुभयो कि छैन कि, एउटा गाग्रो फुटेको त थाहा हुन्छ अघि, हैन? ग्रुप कल हुन्छन् नि त प्राय, कुन बहिनी कहाँ के हुँदैछ, धान कसकामा पाक्न बाँकी छन्, कसको पाके, तोरी कसले उखेलो, सबै थाहा हुन्छ। उता थाहा हुँदै गर्दा यता चाहिँ थाहा हुन्छ कि हुँदैन त्यो आफ्नो ठाउँमा छ। घरका बाले चिया पिए कि पिएनन् त्यो चाहिँ थाहा भइदिएदेखि ठिकै पनि हो, तर उताको चाहिँ सबै थाहा हुने यताको चाहिँ थाहा नै नहुने भइदियो भने चाहिँ कुरो बिग्रिन्छ है। फेरि एकपल्ट भन्नु होला राधे राधे। अब थाहा छ भनौँ न त भन्दा थाहा छैन, छैन भनौँ न त भन्दा कसरी भन्ने आफ्नो माइतको कुरा छ। फेरि अलिकति ठुला बडाका कुरा त साना साना पनि भाइरल हुन धेरै बेर लाग्दैनन् नि त। जुत्ता खोलेर पुलमा चढेको पनि अघि भाइरल हुन्छ। नेता मन्त्री हुन् त यस्ता, जुत्ता खोलेर पुलमा चढ्नुभयो, के गर्ने त? सती कसकी छोरी हुन्? कसकी? खरेल की भन्ने दक्ष प्रजापति। दक्ष, दक्ष भनेको चलाक हो नि त। अनि पिताको गुण सन्तानमा आउँछ अरे केही न केही, त्यो चतुर्याई चलाख्याई कुरा सम्हाल्नुभयो सतीले। होइन होइन, त्यसो होइन देवी हो, मेरो माइतको कुरा मलाई थाहा हुँदैन, म त बा अन्तै पो हिँड्यौ कि भनेर सोध्या मात्रै हो। ल ठिक छ, तिमीहरू जाँदै गर, अब तिमीहरू जस्तो कहाँ एक्लै कुद्ने हुँ म। उहाँ भोलेनाथ तयार हुँदै हुनुहुन्छ, सिक्री खोलेर राख्नुभएको कता हराएछ र खोज्दै हुनुहुन्छ। भोले बाबाको त सिक्री पनि दराजमा बसिराख्दैन नि त। तयार हुने बित्तिकै हामी जोडी जाने। पठाउनु त भयो, देवीहरू गए, मनमा आगो बलो, अब के हो नि त। हिमालयमा पसिना आए सतीलाई। उता भोलेनाथ दुनियाँदारीसँग केही मतलब छैन, उहाँ त ध्यानमा हुनुहुन्छ। सती देवी बडा अधीर, अरू दिन त प्रतीक्षा हुन्थ्यो, अब माइतको कुरो आयो भनेपछि आज त के को प्रतीक्षा हुनु, के गरौँ कसो गरौँ, भित्र जानुहुन्छ बाहिर आउनुहुन्छ, अझै आँखा खुल्दैनन् शिवजीका। गएर गोडा थिच्न थाल्नु भएछ, गोडा दबाउन। भोलेनाथले नेत्र खोल्नुभयो, हैन सती यो के हुँदैछ? केही होइन प्रभु, यो त मेरो कर्तव्य, सेवा गरे। थिचाइबाटै थाहा हुन्छ सेवा हो कि मेवा हो। लु भन के इमर्जेन्सी आइलाग्यो? सती देवीले कुरा निकाल्नुभयो, यज्ञको कुरा। प्रजापतेस्ते स्वसुरस्य साम्प्रतम् निर्यापितो यज्ञमहोत्सव किल वयं च तत्राभिसराम वामते यद्यर्थितामि विबुधा व्रजन्ति यहाँ पनि दक्ष कुमारीको बुद्धि अब्बल छ। माइतीको कुरा राख्दै हुनुहुन्छ तर सम्बन्ध आफ्नो देखाउनु भएको छैन। के भन्दै हुनुहुन्छ? भो प्रजापते ते श्वशुरस्य, हजुरका ससुरालमा त ठुलो यज्ञ हुँदैछ अरे नि, मेरा माइतमा भनौँ भन्दा बिदा पाइन्छ कि पाइँदैन नि? हजुरका ससुरालीमा भनेपछि त साइनो उतैको हो नि त। विबुधा व्रजन्ती, हेर्नुहोस् त भोलेनाथ, देवताहरू गइसके अनि हामी घरका चाहिँ ढिलो हुन्छौँ। तस्मिन् भगिन्यो मम भर्तृभिः स्वकैर् ध्रुवं गमिष्यन्ति सुरेद्रिदृक्षव अहं च तस्मिन् भवताभिकामये सहोपनीतं परिबर्हमर्हितुम्। भोलेनाथ, यत्रो सबै समाज गइसक्यो, हाम्रा दिदीबहिनी त झन् पक्कै पुगिसके। यस्तै बेला मौकामा त हो नि सबै चेलीबेटी हामी छरिएर बसेका भेला हुने भनेको। अब अरू बेला कहिले कसको कता के मिलिराखेको हुँदैन। 4 वर्ष 5 वर्ष भए दसैँमा चाहिँ यो पालि टिकाका पर्सिपल्ट भेला हुने भनेको पहिलो वर्ष माइलीका सम्धि बिते भनेर ऊ आउँदै आइन, आउन पाइन बिचरा। दोस्रो वर्ष उहाँ ठुलीका ज्वाइँले उता अमेरिकाको टिकट गरे अरे, जानै पर्यो, ऊ छुट्टी। तेस्रो वर्ष साइलीको घरमा पाहुना आए अरे, त्यो पनि छोरी हेर्न अमेरिकाबाट आएको अरे, दसैँ मनाएर गइहाल्नुपर्छ भनेर त्यही बिचमा आएका। आजसम्म चेलीबेटी हामी लु साँच्चै भनेको एकैचोटि भेला हुन पाइएको छैन। यस्तै ठुला यज्ञहरूमा हो सबै मिल्ने भेट्ने, कसको के चल्दैछ सोधी खोजी। भोलेनाथले अब विगतको घटनासँग सतीलाई परिचित गराउनु भयो। देवी, कुरो यहाँ गम्भीर छ। हामी निम्तो गर्नबाट छुटेका होइनौँ, हामी निम्तो गर्नबाट छुटाइएका हौँ। किन? त्यो दिन यो घटना घटेको थियो, मैले तिमीलाई भनेको थिएन। त्यसो हुनाले हेर देवी, यो यज्ञमा जानको लागि हितकर हुँदैन। मेरो त जाने कुनै त्यहाँ सवाल नै आउँदैन, तिमी गयो भने पनि उचित हुँदैन। किन? नेपालीको भनाइ डाको नबोलायो हैन। सती भन्नुहुन्छ भोलेनाथ, अनि हजुरले नि भनेको होइन कि यज्ञमा, पूजामा, देवालयमा, कन्याको घरमा निम्तो पर्खिराख्नु पर्दैन, जाँदा हुन्छ भने होइन। ठिकै हो। त्वयोदितं शोभनमेव शोभने अनाहुताप्यभियन्ति बन्धुषु। तिमीले राम्रो भन्यौ, अनाहुता अपि बन्धुषु यान्ति, नबोलाए पनि आफ्नो इष्टमित्र बन्धुबान्धवको घरमा कुनै शुभ कार्य हुँदैछ भने जाँदा नराम्रो होइन। तर जुन ठाउँमा निम्तो छुटेको हुन्छ त्यहाँ जाँदा त राम्रै हुन्छ हैन। तर स्पेसली जहाँ छुटाइएको हुन्छ त्यहाँ गइयो, आफू त छुटेको सम्झेर गइयो हैन। बिचरा अब हुन्छ नि त सानो न्वारान गर्नको लागि नि अब निम्तो गर्न पठाएको कान्छाले उता बहिनीलाई बोलाएन छ, उहाँ रिसले यत्री भएर बस्यो, फोन गर्दा पनि पो उठाउँदिन। पछि पो मासतिरका गौतमले कुरो ल्याए, बोलायो न अरे त न्वारानमा काइलीलाई। गर्दै भन्दै जाँदा हुन्छन्, छुट्छन्। तर छुटाइएको ठाउँमा यदि गइयो, आफू त छुटियो के अरे छुटो होला भनेर गएको, पुग्ने बित्तिकै कर्ताले देखे, देख्ने बित्तिकै होइन यो चिमरियालाई कसले बोलाएछ? मुख चाहिँ अब भत्केको झ्याल जस्तो बनायो। त्यो ठाउँमा जाँदा राम्रो हुन्छ? जिस जगह अगर सम्मान न हो उस जगह पे जाना ना चाहिए।
जिस भजन में राम का नाम न हो उस भजन को गाना ना चाहिए।
बेटा चाहे जितना प्यारा हो उसे सर पे चढ़ाना ना चाहिए।
बेटा चाहे जितना प्यारा हो उसे सर पे चढ़ाना ना चाहिए।
बेटी चाहे जितनी प्यारी हो उसे घर घर घुमाना ना चाहिए।
बेटी चाहे जितनी प्यारी हो उसे घर घर घुमाना ना चाहिए।
जिस भजन में राम का नाम न हो उस भजन को गाना ना चाहिए।
जिस भजन में राम का नाम न हो उस भजन को गाना ना चाहिए।
अर्को अन्तर अलिकति अप्ठ्यारो छ, तर त्यसमा पनि कारण छ, त्यो किन भनिएको भन्ने कुरा। के भनिएको छ अर्को लाइनमा? पत्नी चाहे जितनी प्यारी हो सारा भेद बताना ना चाहिए।
पत्नी चाहे जितनी प्यारी हो सारा भेद बताना ना चाहिए।
टेन्सन गर्नै पर्दैन, सुन्नेवाला पनि हुनु पर्यो नि त, हैन? पत्नी चाहे जितनी प्यारी हो सारा भेद बताना ना चाहिए।
पत्नी चाहे जितना प्यारी हो सारा भेद बताना ना चाहिए।
भाई चाहे जितना बैरी हो नजरों से गिराना ना चाहिए।
भाई चाहे जितना बैरी हो नजरों से गिराना ना चाहिए।
जिस माँ ने हमको जन्म दिया उसे कभी रुलाना ना चाहिए।
जिस माँ ने हमको जन्म दिया उसे कभी रुलाना ना चाहिए।
जिस पिता ने हमको पाला है उसको भी भुलाना ना चाहिए।
जिस पिता ने हमको पाला है उसको भी भुलाना ना चाहिए।
जिस भजन में राम का नाम न हो उस भजन को गाना ना चाहिए।
जिस भजन में राम का नाम न हो उस भजन को गाना ना चाहिए।
जिस जगह अगर सम्मान न हो उस जगह पे जाना ना चाहिए।
जिस जगह अगर सम्मान न हो उस जगह पे जाना ना चाहिए।
उस भजन को गाना ना चाहिए।
उस भजन को गाना ना चाहिए।
उस जगह पे जाना ना चाहिए।
उस जगह पे जाना ना चाहिए।
रामचंद्र भगवान को
जय जय हो।
जहाँ मान छैन, जहाँ प्रेम छैन, जहाँ स्नेह छैन, तुलसी तहाँ न जाई चाहे कंचन बरसे मेघ, आवत ही हर से नहीं नैनन नहीं स्नेह। तुलसी तहाँ न जाइए चाहे कंचन बरसे मेघ। जुन ठाउँमा जाँदाखेरि स्नेह छैन, प्रेम छैन, त्यो ठाउँमा चाहे बादलले सुनै वर्षाउँदैछ अरे, सबैले बोरा भरेर लाँदैछन् अरे भनेको सुने पनि नजानु अरे, जहाँ इज्जत छैन। सम्झाउनु भयो भोलेनाथ, तर सतीको मन कहाँ मान्नेवाला छ। सतीले सोच्नुभयो यत्रो कुरा बिग्रिसकेछ, मलाई थाहा छैन, आखिरी दुईटा कुलको ब्यालेन्स मिलाउने भनेको जिम्मेवारी त मेरो हो नि त। यो दुई कुलको सम्बन्ध मेरो कारणले जोडिएको छ। यता केही बिग्रियो भने पनि जिम्मेवारी मेरो हुन्छ, उता बिग्रियो भने पनि मेरो जिम्मेवारी हुन्छ, हैन? कतिपय हुन्छ नि त, मिलाउनु पर्ने परिस्थिति आइदिन्छ। भत्काउनुभन्दा त जोडिएको राम्रो हो, नजोड्नु। सम्बन्ध जोडेपछि त्यसलाई त रिपेयर गर्दै गर्नुपर्छ। जस्तो यता केही कुरा बिग्रिएको छ, उहाँ गएर चाहिँ तपाईँको यताको प्रशंसा गरिदिने, है योपालि एक्लै गएको सबैले सोध्छन् फेरि ज्वाइँ किन नल्याइ आइस, ज्वाइँ किन, फोटो खिच्दा सुद्धा जोडी जोडीका मात्रै भन्छन्। अरू त अरू गणेश गुरुले सानो खोजे होइन, ए ती माइला ज्वाइँ हुन्थे भने मलाई कम्ती सजिलो पार्दैन थियो, बिहान उठ्दा यहाँ रेखी लाउन चिडक्क पारिराखे, साह्रै फुर्तिला ती माइला ज्वाइँ, कम्ती खोज्या हो, अब त एक्लै जान्न, हजुर जाने भए मात्रै जान्छु। बिचरा उसले पनि साँच्चै खोजी भएछ क्या हो, मक्खनी। यता केही त्यस्तो छ भने यहाँ आएर पनि उताको अब चल्नु पर्यो नि त। म त अहिले नआउने भनेको थिएँ कि केटाकेटीको पढाइ छुट्छ भनेर टेन्सन, यो तिज पनि अब त्यस्तै त हो नि भनेको ज्वाइँले जाकी जहाँ जाकी जहाँ पारेर त्यो आमाको मजेत्रो अस्ति त्यहाँ फोटामा देखेको थिएँ, पुरानो भएको एउटा लगिदिएँ, बालाई जुत्ता पनि ल्याइदिएको छ त्यो अस्ट्रेलियाबाट, त्यो लगिदिएँ, माइलाले मलाई ल्याइदिएको उतै लाउनुहुन्छ। अनि के मिठो लाग्छ सोध्नु, के सकिया छ त्यहाँ सोध्नु, सबै त्यहाँ व्यवस्था मिलाइदिएर आउनु। बिचरा त्यो बुढाबुढीको कसले हेर्दै गर्छ, सबै भए जति बाहिर छन्। आहा, हाम्रा ज्वाइँ हेर त कति साह्रो याद गर्नुहुन्छ होइन त। दायित्व कर्तव्य त्यो निभाउनु पर्यो नि त, कहाँबाट कसरी हुन्छ, भत्केको त टाल्नै पर्यो, जिम्मेवारी हो। भोलेनाथ त त्यति भन्नुभयो, आँखा चिम्लिदिनु भयो। सतीको मन बडा छटपटी हो, गर्ने के? मनले भन्छ होइन जानुपर्छ, सम्हाल्नुपर्छ, मिलाउनुपर्छ, निस्किनुहुन्छ बाहिर, फेरि मन गठबन्धन फेर्छ, होइन हौ, नजा भन्दा भन्दै गइयो भने त भरे तलमाथि केही भयो भने स्वामीको आज्ञा उल्लङ्घन गरेर जानु यो त राम्रो भन्दैन पतिव्रता नारीलाई। फर्किनुहुन्छ। निष्क्रामती निर्विशति द्विधाससा, दोधारमा पर्नुभयो। अन्तिममा गएर जित्यो माइतीको ममताले। सोच्नुभयो होइन जाने, गएर के रहेछ कसो रहेछ, कतिसम्म मिलाउन सकिन्छ कि सकिँदैन। यदि फर्स्ट स्टेज नै रहेछ भने त यसो केमोसेमोले पनि काम चल्छ हैन, अब लास्ट स्टेज नै पुगेको रहेछ भने त कसको के नै चल्छ र। तर पनि जहाँसम्म सकेसम्म त प्रयास गर्नु पर्यो नि त। भोलेनाथ थाहा छँदैछ नि कसरी मनाउने भन्ने कुरा हैन। आएर मनाउन भोलेनाथ फेरि स्वभाव कस्तो भन्दा यो अल्पाभ्याम गुणदोषाभ्याम आसुः तुष्यति कुप्यति, थोरै गुणमा पनि बडा छिटो प्रसन्न हुनुहुन्छ अरे नि त भोलेनाथ। निस्किनुभयो, सतीदेवी जानुभयो, भोलेनाथले पनि मनै मन विदा गर्नुभयो अब सतीलाई, अब यी फर्किएर आउँदिनन्। सती गइन्। पछाडिबाट भोलेनाथले सतीका सम्पूर्ण सामग्रीहरू आफ्ना गणहरूलाई दिएर पठाइदिनु भयो। अब यी पनि यहाँ फोटा झुन्डिरह्यो भनेपछि सम्म याद आउँछ, एक्लै रुनुपर्छ, बरु यी पनि लगिदेऊ उतै सँगसँगै हैन, केही पनि नछुटाइकन सबै सतीका सामग्री सहित विदा गरिदिनु भयो। उहाँ कनखल हरिद्वार विराट यज्ञ, भिआइपी पुरा एरिया सजाएको छ, अर्कै छ, तामझाम धेरै हुन्छ नि त, देखावटी गर्ने गरेकै देखाउनका लागि हो हैन। पण्डाल पनि भिआइपी चाहियो, welcome द्वार पनि त्यस्तै चाहियो है, अगाडि ती हावा भरेका हात्ती पनि राखिदिनु पर्यो, देखाउनका लागि गरेको छ। सती जानुभयो, यज्ञ चलिराखेको छ, तर दक्षको डरले कोही पनि सतीको अगाडि परेनन् अरे। एकजनाले स्वागत गरियो सतीको त्यहाँ बडा प्रेमले। को? सादर भलही मिली एक माता, भगिनी मिली बहुत मुस्काता। रामचरितमानसमा गोस्वामी तुलसीदासजी लेख्नुहुन्छ यो शब्द। एकजनाले बडा आदर दिनुभयो, को भन्दाखेरि आमा। आयो छोरी, बस माइत भनेकै आमा हुन्जेलको चाहिँ अलि मलिलो अरे। त्यो पछाडि अब हुन त माइती के थरी भन्दाखेरि भन्नै पर्यो मिश्र हैन, बाद बाँकी बा आमा पछाडिको दाजुभाइसम्म पनि ठिकै हुन्छ, अब भन्दा अप्ठ्यारो हुन्छ फेरि यहाँ कुरो कता कता ठोकिन जान्छ, त्यसो हुनाले इसारा पनि बुझौँ बेला बेला। परिवार बढ्दै गएपछि अलिक त्यस्तै हुन्छ हैन, त्यो लगभग समाज हो, सबैले बुझेको पनि छ। त्यो उसमा नुनमा फिटकिरी मिसाए जस्तै हुन्छ क्या, कहीँ न कहीँ अब अलिअलि नुनिलो पनि आउँछ, तर कता कता फिटकिरी पनि काम गर्छ, त्यस्तै हुन्छ। तर सतीको चित्त दुखाइ छैन, किन? आमाले स्वागत गरिदिनु भयो, दिदी बहिनी भेट गर्न आए अरे, कसरी? भगिनी मिली बहुत मुस्काता, मुस्कुराएर आयो अरे। देख्यौ माल दिदी, मैले भने हो कि होइन, हाम्री सती आउँछ भनेर आए कि आइन? आउनु त पर्छ त, राम्रो गरी सती आएर नबोलाएर के भयो, आफ्नो माइत त हो त, आउनु पर्छ नि। स्वागत गरिया हो कि नबोलाएर के भयो भनेर रोपिया हो हैन। सतीले बिचार यी विगोत्री भए अब हैन, आमाले स्वागत गरिदिनु भयो भने चाहिँ पुग्यो, अरू जसुकैले जेसुकै, दुनियाँ हो, एउटा न एउटा त गीत गाउने निस्किन्छै निस्किन्छ, चाहे जति सुकै सम्हाल्न खोज्नुहोस्, एउटा न एउटा त्यस्तो त त्यो हर जग्गा हर ठाउँमा त्यो हुन्छै हुन्छ, चाहिन्छ पनि हैन। नभए पाप कसरी काट्ने त, कोही न कोही यसो घोच्ने भेटिएन भने त अलिकति पापको वेट पनि बढ्दै जान्छ नि त, उसलाई चाहिन्छ, बाँड्नुपर्छ। ठिकै छ, आमा छोरी भेटघाट गर्नुभयो, यज्ञ मण्डपतिर सती जानुभयो, प्रवेश गर्नुभयो, सबैतिर घुमेर दर्शन गर्नुभयो, सबै थोक छ, खडकुँडो देखिया छैन।
अगाडि राखेको नि। काहीँ काहीँ त माथि टाढमा पनि राखिया हुन्छ मन्दिरमा, त्यता पो छ कि भनौँ, उहाँ पनि छैन, शिव स्थापनै छैन। यज्ञ भनेर गरिँदैछ तर शिव छैन। जबकि यज्ञका अधिष्ठाता भनेर भनिन्छ ब्रह्मा, विष्णु र महेश्वर। दक्षको अगाडि गएर सम्झाउने प्रयास गर्नुभयो, पिताश्री हजुरले यो के को नाटक गरेको? यज्ञको नाममा पनि नाटक? ए अचम्म होइन, के के देख्नु परेको यो? यो शिव बिनाको यज्ञ सम्भव कसरी हजुरले कल्पना पनि गर्नुभयो, जसको नाम नै शिव छ। पिताश्री, यद्व्यक्षरं नाम गिरेरितं नृणां सकृत् प्रसङ्गात् अघमासु हन्ति तत्। पवित्र कीर्ति तमलङ्घ्य शासनम् भवान् हो द्वेष्टि शिवं शिवेतर। यद द्वि अक्षरम नाम, दुईटा अक्षरको नाम के? शिव। शिव भनेको के हो थाहा छ हजुरहरूलाई? एकपल्ट भन्नु त, राधे राधे। ए आवाज त हराइसकेछ। हराएको होइन, मेरा कान अलिक बिदा भयो क्या हो। थोरै खुलेर सुनिने गरी भनिदिनुहोस् न एकपल्ट चाहिँ, राधे राधे।
राधे राधे।
नभएको त होइन, अलिक त्यस्तै गरे हो, लगभग बानी पर्न खोजे हो, गुरुले दोहोऱ्याउन लाउनुहुन्छ अनि भनौँला नभन्ने, ठिकै छ। शिव, शिवको अर्थ लाग्छ कल्याण। शिव भनेको के हो अरे? कल्याण। टिको लगाइदिँदा भनिन्छ नि, भद्रमस्तु शिवम चास्तु महालक्ष्मी प्रसीदतु, हैन? टिको लगाइदिँदा भद्रम अस्तु शिवम च अस्तु, कल्याण होस् भनेको के? नाममा नै जसको कल्याण छ त्यस्ता शिवसँग हजुरको द्वेष यो उचित भएन पिताश्री। ए दक्षको त आज प्रेसरको गोली पनि खाएनछ, फेरि बढेर कहाँ पुगो पुगो। एक त तँलाई बोलाएको होइन, हेर सती आइस तेरो माइती सम्झेर ठिकै छ, किन आइस म भन्दिनँ, जा भित्र जा, अब त्यहाँ सेलरोटी पकाएका होलान्, माग्नु खानु। तँलाई खडकुडो चाहिने हो कि थुन्से चाहिने हो, आफ्नै घरमा गएर थाप्नु। यो मेरो घर हो, मेरो यज्ञ हो, म जे गर्दैछु आएर दखल गर्ने तँलाई कुनै अधिकार छैन। गोत्र सरेर गइसके कि होस् त। सतीले कुरा बुझ्नुभयो। सायद फर्स्ट स्टेज भनिया त यहाँ त फोर्थ स्टेज पनि क्रस गरिसके रहेछ। अब त लगभग लगभग उपचार असम्भव देखियो। के गर्ने? आफैप्रति कता कता घृणा भयो अरे सतीलाई। यस्ता शिव विरोधीबाट उत्पन्न भएको यो शरीर मैले कसरी शिवलाई समर्पण गर्ने? शास्त्रले भन्छ, हरिहर निन्दा सुनई जे काना, होई पाप गोघात समाना। हरिको निन्दा होस् अथवा हरको निन्दा होस्, गर्नु त परै जाओस्, जुन कानले सुन्छ नि त्यहाँ पनि गौहत्या बराबरको पाप लाग्छ पो भन्छ त। अझै तपाईहरू हेर्नुहोला, रामचरित्र मानस पढ्नुहोला, आजभोलि त लगभग पढ्न सक्छौँ सबैले, केसम्म लेखिदिएको छ भने अब यो आजभोलिको फेरि क्लिप काट्ने जमाना छ, कता कसले काटेर भाइरल गरिदियो भने कुरो अप्ठ्यारो पनि छ, तर मैले बनाएको होइन, रामचरित्र मानसको कुरा हो, शास्त्रको कुरा हो। जो भगवत विरोधी हुन्छ त्यस्ताको त थुतिदिनु जिब्रो पो भनेको छ त। अब त्यति साह्रै चाहिँ नभनौँ होला अहिलेको परिस्थितिमा आएर, तर मैले अघि भने त्यो मेरो शब्द होइन, यो शास्त्रको शब्द हो। सुनेर चाहिँ नबस्नु अरे, कि कान थुनेर हिँड्नु अरे एकातिर, त्यो किच्च परे ए हो साल दिदी भन्दै नबस्नु अरे।
सकिन्छ केही त्यहाँ गर्ने, होइन भने चुप लागेर उठ्ने, चप्पल लाउने, तर चप्पल चाहिँ आफ्नो चिनेर लाउने, अर्काका चप्पलमा गोडा छिराउँदै नहिँड्ने। त्यसो गरियो भने दुनियाँ बिमारी फेरि फैलिन्छ। कतिपय चिज पर्सनल हुन्छन्, तिनीहरूलाई पर्सनल नै राखेको राम्रो हो। त्यो डिटेलमा म नजाउँ, बुझ्नेलाई धेरै कुरा बुझ्नुहुन्छ। पर्सनल चिज पर्सनल नै हुन्छन् है। बरु भेटिएनन् खाली गोडा हिँड्नु एक्युप्रेसर हुन्छ, तर खुसु खुसु अर्काकोमा छिराउँदै हिँड्यो भने कुरो बिग्रिन्छ। सतीले मनमा सोच्नुभयो, होइन, यो शरीर कुनै पनि एङ्गलले अब शिवको अधिकारी छैन, के गर्ने? मनले निश्चय गर्नुभयो। गोत्रं त्वदीयं भगवान् वृषध्वजो दाक्षायणीत्याह यदा सुदुर्मना व्यपेतनर्मस्मितमासु तद्यहं व्यतस्राक्षयेतत्कुणपं तदङ्गजम्। भगवान वृषभध्वजलाई दक्षको गोत्रमा उत्पन्न भए, यस्ता शिवद्रोहीको गोत्रमा उत्पन्न भएको यो दूषित शरीर अब म समर्पण गर्न चाहन्न। अतस्तव उत्पन्नम इदम कलेवरम न धारयिष्ये। तिमी जस्ता शिवद्रोहीबाट उत्पन्न भएको यो शरीर म आफैलाई घृणा लाग्न थाल्यो, आजबाट उपरान्त यो शरीर नै म विसर्जन गरिदिन्छु। नरहेगा बाँस। किन? जबसम्म शरीर छ तबसम्म माइतीको कसकी छोरी भन्दा दक्ष कि त जोडिन्छ नि त, चाहे जतिसुकै नजोडौँ भनौँ न। तत्काल त्यही यज्ञ भूमिमा आसन जमाएर बस्नुभयो सतीदेवी। ध्यानको मार्फत कनेक्सन जोड्नुभयो भोलेनाथसँग, सरी भन्नुभयो, क्षमा गर्नुहोला भोलेनाथ, आज्ञाको अवज्ञा गरेँ जसको फल मैले पाएँ। आज आशा र भरोसा छ म अर्को जन्म लिएर आउँछु, साधना गर्छु, तपस्या गर्छु, मेरो सिट मैले पाउँछु होला। शरीर समाप्त गरिदिनु भयो सतीले। कैलाशमा वीणा बज्यो, देवर्षि नारद पुग्नुभयो। भोलेनाथ गजब भयो, के भो के हुनु, जस्तो म त्यस्तै हजुर पनि हुनुभयो। अब एकल जिन्दगी मतलब है, हजुरका ससुराबा त डेन्जर रहेछन् नि, खतरनाक। यत्रो वर्ष कसरी झेल, माइत गए कि हजुर कि धर्मपत्नी सती कपालमा समातेर अग्निकुण्डमै हाल्दैछ। न्युज भाइरल छ, हेडलाइन्स पत्रकारको आफ्नो आफ्नो हिसाबको। के गर्दा माहौल तताउने त्यो त उनीहरूलाई सिकाउनै पर्दैन नि, हैन? के गरेर भाइरल गराउने। भोलेनाथ त बडा क्रोधित हुनुभयो, निकालेर जटा धरतीमा पछार्नुभयो भनिएको छ, जहाँबाट वीरभद्र नाम गरेको गण प्रकट भए। तत्काल आज्ञा दिनुभयो भोलेनाथले, दक्षम सयज्ञम जहि मद भटानाम, मेरा अन्य सेनाहरूलाई लिएर जाऊ, गएर यज्ञसहित दक्षलाई समाप्त गरिदेऊ। आज्ञा पाउने बित्तिकै कैलाशबाट त्यो भीषण टोली लाग्यो हरिद्वार कनखलतिर। यज्ञ गर्दै थिए, धुवाँ जस्तो मुस्लो जस्तो धुलो उडेर आएको देखियो। आपसमा कुरा गर्न थाले बाहिर बसेर, होइन, वाता न बान्ती नहि सन्ति दस्यव प्राचीन बर्हिर्जीवती होग्रदण्वा गावो न काल्यन्त इदं कुतो रजः लोको धुना किम प्रलयाय कल्पते। हावा चलेको छैन, हुरी आँधी आएको छैन, चोर डाका आए भनौँ भन्दाखेरि त्यो पनि प्राचीन बर्हीको राज्य सत्ता हुँदाहुँदै कसको हिम्मत आँट, त्यो पनि होइन। गाई चराएर फर्काउँदै रहन् भनौँ भन्दा त्यो पनि बेला भएको छैन। तर इदम कुतो रजः, यो धुलो उड्दैछ कसरी? आपसमा कुरा गर्दै थिए, गर्दा गर्दै यतिकैमा त शिवका गणहरूले गएर यज्ञ मण्डप चारैतिरबाट घेराबन्दी गरिहाले नि। कोही कतै छिरे, कोही कतै छिरे।
केचित बभञ्जु प्रागवंशम पत्नीशालाम तथा परे सद आग्निद्रशालाम च तद्विहारम महानसम रुरुजुर यज्ञ पात्राणि तथैकेऽग्नि ननाशयन कुण्येष्वमुत्रयन केचित विविधुर्वेदिमे। जे जे गर्नु थियो गरे। कसैले टेन्ट च्यातेछन्, बिचरा पण्डालवालाको नोक्सान। कसैले गएर यज्ञका पात्रहरू भाँडाकुँडा फ्याँकिदिएछन् बाहिर निकालेर। कसैले वेदी मेखलाम सर्वतो भद्र उहाँ पर खोलामा पुर्याइदिएछन्। यज्ञकुण्डका ती मेखलाहरू। कोही पाकशालामा गएर सिलिन्डर निकालेर उता फ्याँकिदिए, पाकेको सब्जी हिजो फ्याँके जस्तो फ्याँक्नु पर्यो, फ्याँकिदिए। पत्नीशाला तहस नहस। हेर्दा हेर्दै हेर्दा हेर्दै दक्ष यज्ञ विध्वंस भयो। अन्ततो गत्वा अगाडि बढेर भृगुं बबन्ध मणिमान वीरभद्र प्रजापतिं चण्डीश पूषणं देवं भगं नन्देश्वरो ग्रही। भृगुं बबन्ध मणिमान, मणिमान नाम गरेका देवताले गएर भृगु ऋषिलाई बाँधेर दारी समाइहालेछन्। किन कसैले इसारा गर्यो, अस्ति भोलेनाथलाई गाली गर्दा यिनै बाबै हुन्, अगाडि आएर यसो दारी मुसार्दै उभिएका, लु आउन त भनेर फेरि मुठीभरिका रहेछन्, जरैसँग पो उखेल्थ्यो, फेदै लाग्यो। अनि वीरभद्रम प्रजापतिम, वीरभद्रले प्रजापतिलाई पक्रे दक्षलाई। चण्डीसह पूषणम देवम, पूषा नाम गरेका देवताले चण्डीश आदि सबैको अङ्गभङ्ग गरिदिए। अन्ततो गत्वा दक्षको शिर छेदन गरेर यज्ञकुण्डमा आहुति दिए। विध्वंस चौपट्ट, यज्ञमा खुब मोटो दक्षिणा पाइन्छ भन्दै गएका, लड्डु र बुनिया खान गएका, इमर्जेन्सीमा गएर उहाँ चौरीमा सुतेर उपचार सिलाइन चढाउनु पर्यो, भित्र वार्ड फुल, के गर्ने, जताततै इन्जेक्सन लिँदै डाक्टर कुद्दैछन्। कसैको हातमा काम्रो आयो, कसैको आँखामा पट्टी बाँध्नु पर्यो, कसैको ढाडै खुस्किया छ, उठ्न सक्नेवाला छैन। लु गल्ती हाम्रो हो, फल पाइयो, अब गर्ने के, अब ढिलो गर्नु हुँदैन, जहाँबाट कुरो बिग्रिएको छ त्यतै गएर कुरो सुधार्नुपर्छ। के गर्ने भन्दा भोलेनाथलाई मनाउने, यदि केही हुन सक्छ भने त्यहीँबाट, अन्यथा उपाय छैन। सबै मिलेर भोलेनाथलाई मनाउन लाग्नुभयो। मेरो मनलाई के भयो के भयो, शिवरङमा पुरै मन रङ्गियो।
मेरो मनलाई के भयो के भयो, शिवरङमा पुरै मन रङ्गियो। मेरो मनलाई के भयो
के भयो के भयो, शिवरङमा पुरै मन रङ्गियो।
ओ शिवरङमा पुरै मन रङ्गियो।
ओ शिवरङमा पुरै मन रङ्गियो।
जता हेर्छु त्यतै देख्छु शिव मात्र शिव,
जता हेर्छु त्यतै देख्छु शिव मात्र शिव।
आँखा बन्द गर्दा पनि आँखैभरि शिव हो, आँखा बन्द गर्दा पनि आँखैभरि शिव। मेरो मनलाई के भयो के भयो, शिव रङमा पुरै मन रङ्गियो। मेरो मनलाई के भयो के भयो, शिव रङमा पुरै मन रङ्गियो।
शिव पाउने चाह थियो मनमा,
सानैदेखि शिव पाउने चाह थियो मनमा,
नपाए त तप गर्न जानु पर्ला वनमा हो, नपाए त तप गर्न जानु पर्ला मेरो मनलाई के भयो के भयो, शिव रङमा पुरै मन रङ्गियो।
वनमा। मेरो मनलाई के भयो
के भयो, शिव रङमा पुरै मन रङ्गियो। बाबा भने नारायणलाई गर्छन् दिने कुरा, बाबा भने नारायणलाई गर्छन् दिने कुरा, मलाई भने चाहना छ एउटै महेश्वर हो,
मलाई भने चाहना छ एउटै महेश्वर।
मेरो मनलाई,
ओ मनलाई, मेरो मनलाई,
मेरो मनलाई के भयो के भयो, शिव रङमा पुरै मन रङ्गियो।
मेरो मनलाई के भयो
के भयो, शिव रङमा पुरै मन रङ्गियो।
रङ्गियो।
आफ्नै छायाभित्र पनि देख्छु शिव रूप, आफ्नै छायाभित्र पनि देख्छु शिव रूप, शिव बिना उराट लाग्दो देख्छु आफ्नै रूप हो, शिव बिना उराट लाग्दो देख्छु आफ्नै रूप। मेरो मनलाई के भयो के भयो, शिव रङमा पुरै मन रङ्गियो। मेरो मनलाई के भयो के भयो, शिव रङमा पुरै मन रङ्गियो। शिव रङमा पुरै मन रङ्गियो, लौ शिव रङमा पुरै मन रङ्गियो, शिव रङमा पुरै मन रङ्गियो।
शिव शङ्कर भगवानको
जय जय हो।
सम्पूर्ण ऋषिमुनिहरूले स्तुति प्रार्थना गर्नुभयो। ऋषिमुनि मात्र नभएर ब्रह्मादिक देवताले गएर जब भगवान शङ्करजीको उपासना गर्नुभयो, भोलेनाथ प्रसन्न हुनुभयो, हर्षित हुनुभयो। यथोचित जो जति पनि अङ्गभङ्ग भएका देवताहरू हुनुहुन्थ्यो उहाँहरूको यथोचित सम्मान भगवान भोलेनाथको कृपाद्वारा भयो। उहाँले आएर भनिदिनु भयो, जीवताद यजमानोयम प्रपद्येथा क्षणी भग भृगोष्मश्रोणि रोहन्तो पुष्णो दन्ताश्च पूर्ववत। पूर्ववत सबैको उपचार भयो। भोलेनाथले जब यजमान जीवित हुने आशीर्वाद दिनुभयो, दक्ष जीवित भए। अहो भाग्य मेरो, म प्रति बडा अनुकम्पा हजुरले गर्नुभयो भनेर भुरी भुरी प्रशंसा गर्नुभयो भगवान भोलेनाथको। यहाँ हजुर हाम्रो पनि अहो भाग्य, श्रद्धेय पूज्य आचार्यद्वयको यहाँ पदार्पण भयो। उहाँहरू झापाको साधुटार साङ्गवेद विद्याश्रम के साधुटार वेद विद्यालय छ, उहाँबाट यहाँ पाल्नु भएको छ। पूज्य आचार्य चरण श्री, सायद मलाई लाग्छ अध्यक्ष पनि त्यो संस्थाको यहाँ नै हुनुहुन्छ, लक्ष्मी प्रसाद खतिवडाज्यू। उहाँको साथमा सायद मलाई लाग्छ उपाध्यक्ष हुनुहुन्छ श्रद्धेय आचार्य शान्तिराम नेपाल गुरुज्यू। यहाँहरू दुवैजनालाई यो यज्ञभूमिमा यजमान तथा यहाँ उपस्थित सम्पूर्ण भक्तजनहरूको तर्फबाट स्वागत छ। आइदिनु भएकोमा धन्यवाद छ। एकपटक जोरदार तालीद्वारा उहाँहरू दुवैजना गुरुज्यूहरूलाई सम्मान गरिदिनुहुनेछ। यहाँ अग्रपङ्क्तिमा दुईटा आसन उहाँहरूको लागि लगाइदिनु होला र म यतै हजुरहरूलाई आमन्त्रणा गर्दछु, यतै आएर एकैछिन बसिदिनु होला। पूज्य चरण, यहाँहरूको यो गरिमामय उपस्थिति, यज्ञको यो शुभ लक्षण हो। यज्ञकै कुरा चलिराखेको छ, यहाँहरू यज्ञकै निमन्त्रणालाई लिएर पालिदिनु भयो। अवश्यमेव यो क्षेत्रले सुन्नेछ, मान्नेछ, उपस्थित रहनेछ समय अनुकूल रहेसम्म। पुनश्च यहाँहरूलाई धेरै धेरै धन्यवाद। आउनुहोस् फेरि हामी यज्ञतिर नै, यता कथा प्रसङ्गतिर नै जोडिनेछौँ। यज्ञ पुरुष भगवानको
जय जय हो।
जहाँ भोलेनाथ प्रसन्न हुनुभयो, यज्ञ पुरुष भगवान अब प्रसन्न भएर त्यहाँ प्रकट हुनुभयो र भगवानले प्रत्यक्ष रूपमा सबैले सुन्ने गरेर सबैलाई सम्बोधन गरेर भन्नुभएछ, अहं ब्रह्मा च सर्वश्च जगतः कारणं परम् आत्मेश्वर उपद्रष्टा स्वयं दृक् अविशेषण। अहं ब्रह्मा च सर्वश्च जगतः कारणं परम् आत्मेश्वर उपद्रष्टा स्वयं दृक् अविशेषण। यज्ञ नारायण भगवान के भन्दै हुनुहुन्छ? अहम यानि कि म, ब्रह्मा च यानि कि ब्रह्माजी पनि, अनि सर्वश्च यानि कि भगवान शङ्करजी पनि। हामी तीनमा कुनै पनि भेद छैन है। ब्रह्मा, विष्णु र महेश्वरमा कहिल्यै पनि भेद दृष्टि नराख्नु। एकछिनका लागि कुनै सम्प्रदाय मतलाई पक्रिएर अर्को सम्प्रदाय मतको खण्डन गर्नु यो हाम्रो मूर्खता हो। मान ठिक छ, इष्ट एउटा हुनुपर्छ, मार्ग मूल बाटो एउटै हुन्छ, राजमार्ग, तर शाखा धेरै हुन्छन्। इज्जत सबैलाई दिनुपर्छ, सम्मान सबैको गर्नुपर्छ, सकेसम्म अपमान कहिले कसैको गर्नु हुँदैन। यसरी खुलेर भगवान यज्ञ पुरुषले सबैलाई सम्बोधन गर्नुभयो। हर्षका साथमा त्यो यज्ञ सम्पन्न भयो, सम्पादन भयो। अगाडि गएर अब मनु महाराजको वंश परम्परा यहाँ चर्चा गर्ने क्रममा कन्याहरूको परम्परालाई पूर्ण विराम दिँदै दुई पुत्रको वंश परम्परा यहाँबाट प्रारम्भ हुन्छ। तर अब समयले हामीहरूलाई लगभग आजलाई बिदा गरिसकेको छ अवस्था।